नमस्कार, विश्वकप विशेषको आजको बसाइमा हामी विश्वकपको सन् 1930 देखि आजसम्मको इतिहासमा अनवरत रूपमा सबै खेलहरू खेल्ने एकमात्रै भाग्यशाली देश ब्राजिलको विश्वकपसँगको आबद्धताको इतिहास र कीर्तिमानका विषयमा चर्चा गर्दैछौँ। फिफा विश्वकप फुटबलको इतिहासमा ब्राजिल सबैभन्दा सफल र प्रतिष्ठित राष्ट्र हो। पहेँलो र हरियो जर्सीमा मैदानमा उत्रिने सेलेसाओ उपनामले चिनिने यो टोली विश्वकपको मेरुदण्ड मानिन्छ। विश्वकप इतिहासमा ब्राजिलको सहभागिता, कीर्तिमान र तथ्याङ्कको सम्पूर्ण आधिकारिक विवरणहरूलाई हामी यसरी प्रस्तुत गर्दैछौँ। ऐतिहासिक कीर्तिमान, 100% सहभागिताको कीर्तिमान रहेको छ। सन् 1930मा दक्षिण अमेरिकी राष्ट्र उरुग्वेबाट सुरु भएको फिफा विश्वकपको पहिलो संस्करणदेखि हालसम्म भएका सबै संस्करणमा सहभागिता जनाउने ब्राजिल एकमात्रै राष्ट्र हो। ब्राजिलले कहिल्यै पनि विश्वकपको छनौट चरण पार गर्न नसकेको वा फिफा विश्वकप गुमाएको इतिहास नै छैन। विश्वकपको उपाधिको कीर्तिमान पनि उसैको पोल्टामा रहेको छ। ब्राजिलले सर्वाधिक 5 पटकसम्म विश्वकपको उपाधि जितेर आफ्नो नाममा ऐतिहासिक कीर्तिमान कायम गरेको छ। सन् 1958मा स्विडेनमा आयोजित खेलमा फाइनलमा आयोजक स्विडेनलाई 5-2ले हराउँदै पहिलो पटक उसले उपाधि चुमेको थियो। 17 वर्षका पेलेको उदय भएको विश्वकप मानिन्छ त्यसलाई। सन् 1962मा चिलीमा भएको अर्को विश्वकपको फाइनलमा चेकोस्लोभाकियालाई 3-1ले पाखा लगाउँदै लगातार दोस्रो पटक ब्राजिलले उपाधि चुमेको थियो। त्यसपश्चात 1970मा मेक्सिकोमा भएको फाइनल खेलमा इटालीलाई 4-1को फराकिलो अन्तरले पराजित गर्दै तेस्रो उपाधि उचालेको थियो। यो टोलीलाई फुटबल इतिहासकै सर्वोत्कृष्ट टोली मानिन्छ र ती तीनवटै विश्वकप जिताउने श्रेय पेलेलाई जान्छ। सन् 1994 अमेरिकामा भएको थियो यो विश्वकप। इटालीलाई पेनाल्टी सुटआउटमा 3-2ले हराउँदै चौथो पटक ब्राजिलले विश्वकप जितेको थियो। 2002 जो दक्षिण कोरिया र जापानमा पहिलो पटक आयोजना भएको थियो। दुईटा आयोजक राष्ट्र भएको पनि यो पहिलो कीर्तिमान थियो। फाइनलमा जर्मनीलाई 2-0ले हराउँदै पाँचौं पटक उपाधि उचालेको थियो र यसमा निर्णायक र चम्किलो भूमिका रोनाल्डोको थियो। अब समग्र नतिजा र स्थानको चर्चा गरौँ। उपाधि जित्नुका साथसाथै ब्राजिल अन्य धेरै संस्करणहरूमा पनि फाइनल र सेमी फाइनलसम्मको संस्करणमा पुगेको थियो। 5 पटकको विजेता त हामीले चर्चा गरिहाल्यौँ। सन् 1958, 1962, 1970, 1994 र 2002। त्यसै गरी उपविजेता दुई पटकसम्म भएको थियो, सन् 1950मा र 1998मा। तेस्रो स्थान दुई पटक भएको थियो, सन् 1938मा र 1978मा। चौथो स्थान पनि ऊ दुई पटक भएको थियो, सन् 1974मा र 2014मा। सन् 1950मा आफ्नै देशमा आयोजित विश्वकपको अन्तिम निर्णायक खेलमा ब्राजिल उरुग्वेसँग 2-1ले पराजित भएको थियो। 2 लाख दर्शकमाझ बिहोरेको उक्त पराजयलाई ब्राजिलियन फुटबल इतिहासकै सबैभन्दा दुखद क्षणका रूपमा मानिन्छ। विश्वकपका समग्र खेलहरूको तथ्याङ्कमा पनि ब्राजिल शीर्ष स्थानमै आउँछ। कुल सहभागिताका दृष्टिकोणले पनि ब्राजिलको उपस्थिति कीर्तिमानी छ। अहिलेसम्म जम्मा विश्वकपमा खेलिएका खेलहरू 118वटा, नतिजा जसमा जित आएको थियो त्यसमा 79वटा, बराबरी भएको थियो 20वटा खेलमा, हार 19वटा खेलमा बिहोरेको थियो। अहिलेसम्मको गोलको अङ्क भन्ने हो भने मैले अघिल्लो विश्वकपसँगको संस्करणको कुरा गरेको थिएँ, 246वटा गोल भएका छन्, जो विश्वकपको सर्वाधिक गोल गर्ने देशको कीर्तिमान पनि ब्राजिलले नै बनाएको छ। गोल बेहोरेको चाहिँ उसले 110वटा गोल बेहोरेको छ। गोल अन्तर अहिलेसम्ममा 136वटा गोलको अन्तर रहेको छ र त्यसमा पनि ऊ धनात्मक रहेको छ। उसले गरेका गोलहरू विपक्षीले उसलाई गरेका गोलभन्दा बढी छन्, 136वटा। ब्राजिलका ऐतिहासिक कीर्तिमान र रोचक तथ्यहरूलाई फेरि हामी चर्चा गरौँ। पेलेको ऐतिहासिक कीर्तिमान। फुटबलका राजा पेले विश्वकपको इतिहासमा 3 पटकसम्म विश्वकप 1958, 1962, 1970 जित्ने विश्वकै एकमात्रै खेलाडी हुन्। पेले विश्वकप इतिहासकै सबैभन्दा कम उमेर समूहका गोलकर्ता पनि मानिन्छन्, जसले 17 वर्ष 239 दिनमा विश्वकपमा सहभागी मात्रै भएनन्, उनले सफलतापूर्ण रूपमा गोल समेत गरे। 100% जितको कीर्तिमान।
जो सन् 2002 को विश्वकप ब्राजिलले आफ्नो सातै खेल जितेर च्याम्पियन बनेको थियो। विश्वकप इतिहासमा कुनै पनि टोलीले सबै खेल जितेर उपाधि उचालेको यो एकमात्रै अहिलेसम्मको रेकर्ड हो। सायद अब त्यो रेकर्ड कुनै देशले, सम्भवतः ब्राजिलले दोहोऱ्याउला कि। मारियो जगालोको रेकर्ड रहेको छ, जसमा मारियो जगालोले यस्ता खेलाडीका रूपमा थिए जसले दुई पटकसम्म 1958 र 1962 र मुख्य प्रशिक्षकका रूपमा एक पटक 1970 तथा सहायक प्रशिक्षकका रूपमा एक पटक 1994 गरी चार पटकसम्म विश्वकप जित्ने एकमात्र व्यक्ति बनेका छन् र उनी पनि ब्राजिलकै हुन्। सर्वाधिक गोलकर्ता, ब्राजिलका लागि विश्वकपमा सबैभन्दा धेरै गोल गर्ने खेलाडी रोनाल्डो हुन्, रोनाल्डो नाजिरियो, जसले 4वटा विश्वकप खेल्दै कुल 15वटा गोल गरेका थिए। सम्भवतः यसपटक त्यो कीर्तिमानलाई तोडिसकेका छन् लियोनेल मेसीले, तर ब्राजिलकै इतिहासमा चाहिँ उनी नै हुन्। सबैभन्दा खराब पराजय जो 2014मा भएको थियो, आफ्नै देशमा आयोजित 2014को विश्वकप सेमी फाइनलमा ब्राजिल जर्मनीसम्म 7-1 को लज्जास्पद अन्तरले पराजित भएको थियो, जसलाई एउटा त्रासदीका रूपमा समेत हेरिन्छ। ब्राजिलले अहिलेसम्म दुई पटकसम्म विश्वकप आयोजना गरेको छ, सन् 1950 र 2014मा। फिफा विश्वकपको सफल आयोजकको विरासत पनि उसले बोकेको छ। आजको यो विशेष बसाइमा हिजो साँझको मात्रै सुपर 16मा प्रवेश गरिरहँदा जापानसँगको खेल असाध्यै चुनौतीपूर्ण थियो। चुनौतीपूर्ण खेलका बावजुद पनि थपिएको समयको निर्णायक गोलले मात्रै जापानसँग उसले जित निकाल्न सकेको थियो। प्रारम्भिक रूपमा विशेष गरी यो पटकको खेल चाहिँ 48 राष्ट्र भएको र 3वटा देश आयोजक भएको पहिलो पटक खेल हुँदैछ र आगामी दिनमा पनि त्यस्ता कीर्तिमानी अन्य राष्ट्र विशेषका सन्दर्भ र सामग्री लिएर हामी आउने नै छौँ। क्रमशः अरू कुन कुन देशको विषयमा यसरी बेली विस्तार र सम्पूर्ण विवरण यहाँहरूले अपेक्षा गर्नुहुन्छ, हामी भोलिदेखि क्रमशः ती विषयहरूलाई उठाउने नै छौँ र त्यसको प्राथमिकतामा सम्भवतः अहिलेसम्म सर्वाधिक खेल जितेको कीर्तिमान भएका कारणले ब्राजिलबाट यो यात्रा प्रारम्भ भयो भने अब क्रमशः हामी तपाईँहरूको रोजाइ र महत्त्व र आवश्यकताका आधारमा त्यसलाई अगाडि बढाउँदै जानेछौँ। नमस्कार।